धन्यवाद। र आनन्द आउँछ परमेश्वरको वचन सुन्दा। टुक्रिएको हृदयमा पनि के हुन्छ त? आनन्द हुन्छ हैन? परमेश्वरको वचनमा यति शक्ति छ र भजनमा पनि यति शक्ति छ। र ईश्वरलाई अनगिन्तीको धन्यवाद। र हाम्रो म्यामहरूले अति मिठोसँग भजन गाएर जानुभयो, उहाँलाई पनि तालीले सम्मान गर्नुहोला। र ईश्वरलाई अनगिन्तीको धन्यवाद। र फेरि पनि हामी अब वचनतिर नै जानेछौँ। र ईश्वरले भन्नुभएको छ, तिमीले शारीरिक भोजन त खाएर आयो मेरो बच्चा, मेरो सन्तान, अब तिमीले आत्मिक भोजन खाऊ है। तिमीलाई शारीरिक भोजन भन्दा पनि आत्मिक भोजनको खाँचो छ। तिम्रो आत्मा बाँच्नुपर्छ। तिम्रो आत्मा बाँचेको तिम्रो शरीर, तिम्रो सबै कुरा बाँच्नेछ भनेर परमेश्वरले यसरी वचनद्वारा हामीलाई बताउनु भएको छ। र ईश्वरलाई अनगिन्तीको धन्यवाद। र वचनको निमित्त हाम्रो यस गाउँको धन्यवाद, क्षमा गर्नुहोला, हाम्रो यस केन्द्रको लिडर सुजन बाबुलाई स्टेजमा स्वागत गर्न चाहन्छु। र ईश्वरलाई अनगिन्तीको धन्यवाद।
शक्तिमान ईश्वर पितालाई म हृदयबाट नै करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। र ईश्वरीय बहुसंस्कृत भजन सत्सङ्ग केन्द्रका हाम्रा सर हजुर म्याम हजुरलाई पनि म सिन्युराएर ससम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्णको आशिष र यसै केन्द्रका हाम्रा लिडरजनहरूप्रति पनि म सिन्युराएर ससम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्णको आशिष र ठाउँ ठाउँदेखि परमेश्वर पिताको महिमा गर्न आउनुहुने, परमेश्वर पिताको वचनलाई आत्मामा ग्रहण गर्न आउनुहुने, आत्मामा वचनलाई ग्रहण गरेर आशिष स्वरूप फल फलाउन आउनुहुने हरेक परमेश्वर पिताको सन्तानप्रति पनि म सिन्युराएर ससम्मान व्यक्त गर्न चाहन्छु, स्वीकार्नु होला। र ईश्वरलाई फेरि पनि हृदयबाट नै करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त म आज शनिबारको दिन कि परमेश्वर पिताले 6 दिनसम्म आफूले पनि काम गरेर आज सातौँ दिन विश्राम लिनुभएको दिन र परमेश्वर पिताले पनि मेरो सन्तानहरू जति पनि आफ्नो काम छ यस संसारमा बाँच्नको लागि संसारिक काम गर्नु नै पर्छ, तर 6 दिनसम्म संसारको काम गरेर र सातौँ दिन मेरो लागि 3 घन्टा समय छुट्याउ भनेर आज छुट्याउनु भएको दिन त सबै आइदिनु भएको छ। परमेश्वर पिताले आशिष वर्षाइसक्नु भयो, त्यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र आजको गवाई हजुरहरूको सामु उभिएर परमेश्वर पिता डाइरेक्ट मसँग जोडिएर वचन छर्न पाउनु नै परमेश्वर पिताले आज दिनुभएको सबैभन्दा मेरो ठुलो गवाई हो। त्यसमा नि ईश्वरलाई धन्यवाद गर्छु कि बिहान उठेर घाम देख्न पाउनु र परमेश्वर पितालाई एकचोटि उठ्ने बित्तिकै धन्यवाद दिन पाउनु नै मानिसको जीवनको सबैभन्दा ठुलो गवाई हो, किनकि सबैले त्यो दिन देख्न पाउँदैन। त ईश्वरलाई यसमा पनि हृदयबाट नै धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। कि जुन दिनदेखि म ठाडो गरेर परमेश्वर पितालाई म परमेश्वर पिताको सन्तान हो भन्दै हिँड्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो कि यो हिँड्ने क्रम पनि आज 15 वर्ष पुरा भएर 16 वर्षमा लागिसक्यो। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यस 15 वर्षको अन्तरालमा परमेश्वर पिताले पहिल्यै पछि नै धेरै गवाई दिइराख्नु भएको छ। सबै अब पहिला पहिला नै भनिराखेँ, अहिले पनि भनिरहेको छु कि अघि पनि भने कि परमेश्वर पिताको वचन भन्न हजुरहरूको अगाडि उठेर वचन भन्न पाउनु नै अहिलेको लागि चाहिँ ठुलो गवाई हो। गवाईमा समय खेर फाल्न चाहेन र कि परमेश्वर पिता मौसमको कारणले गर्दा पनि होला लगातार पानी पर्यो, अस्ति पानीमा पनि भिजिरहेको थिएँ, अनि हिजो बेलुका पनि थोरै भिजेँ, त्यसले गर्दा नि घाँटी अलिकति अप्ठ्यारो अप्ठ्यारो भइराखेको छ, बोल्न गाह्रो भए जस्तो भएको थियो। तर परमेश्वर पितामाथि म यति विश्वास गर्छु कि परमेश्वर पिताको वचन यहाँबाट मैले हजुरहरूको अगाडि छरेपछि त्यहाँ बस्न पुग्दा मेरो घाँटी सन्चो भइसक्यो। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ नाउँमा। कि जीवन के हो, परमेश्वर पिताले भन्नुभएको छ जीवन के हो, सबैले आफ्नो आफ्नो बुझ्ने धारणा हुन्छ जीवन के हो भनेर। तर म परमेश्वर पिताको वचन अध्ययन गरेर मैले बुझेको कुरा चाहिँ जीवन एउटा परीक्षा हो भनेर बुझ्छु कि यो संसार हाम्रो होइन, हाम्रो संसार परमेश्वर पिताले स्वर्गमा राख्नुभएको छ कि मेरो सन्तान मेरो हातबाट बाहिर जाँदाखेरि केही समयको लागि बाहिर जाँदाखेरि मलाई सम्झिन्छ कि सम्झिँदैन, मेरो अध्ययन गर्छ कि गर्दैन, कस्तो बाटोमा हिँड्छ भनेर परमेश्वर पिताले हामीलाई संसारमा पठाउनु भएको छ। यस संसारमा बाँच्नको लागि, यस संसारबाट अब फेरि हामी स्वर्गमा जानको लागि, हाम्रो संसारमा जानको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि मेन कुरा भनेको विश्वास गर्नुपर्छ। विश्वास भनेको के हो त? विश्वास भनेको म परमेश्वर पिताको सत्सङ्गमा आएँ, अब जान्छु म सन्चो हुन्छ, त्यो विश्वास होइन, कदापि पनि होइन। जुन पनि हाम्रो यो नाङ्गो आँखाले देख्दैनौँ तर पनि हुन्छ भनेर मन अडिग गरेर विश्वास गर्छौँ, त्यो विश्वास हो कि हामीले कसैले पनि यहाँ परमेश्वर पितालाई देख्नु भएको छ कि भएको छैन? छैन नि। त्यसरी नै अब जति पनि हामीले समस्याहरू आउँछ, अब केही कुरा आँटिन्छ, ल अब सपोज कसैले व्यापार गर्न लाउनु होला, परमेश्वर पिता यो व्यापार मेरो फस्टाओस् भनेर परमेश्वर पितालाई अगाडि सार्नु त्यो विश्वास हो कि अब हुन्छ कि हुँदैन भन्ने हो भने त्यो विश्वास होइन। तपाईँको अब जति पनि आफूभित्र समस्या हुन्छ, अब यो रुगा खोकी त समस्या हेरिँदैन हामीले होइन, अब ठुलो ठुलो क्यान्सर, अब जति पनि ठुलो ठुलो रोगहरू हुन्छ नि, त्यो रोग तपाईँहरूलाई लागेछ भने आजदेखि यति मन अडिग यति हुनुभयो कि तपाईँले चेक पनि गर्न नजानु मलाई क्यान्सर थियो तर अहिले छैन भन्ने त्यो विश्वास हो बल्ल। त्यो परमेश्वर पिताले तपाईँभित्रको समस्या त्यो नासरत मसीह येशूको नाममा दूर गर्नुहुन्छ। जति पनि रायोको दाना जति विश्वास गरेर हेर, म तिम्रो पहाड जत्रो समस्या पनि म मैदान बनाइदिन्छु भन्नुभएको छ नि। हामीले जत्रो ठुलो समस्या भए पनि एउटा विश्वास दिन सकेका हुँदैनौँ। बारम्बार कोही हाम्रो जनहरूले मलाई भनिराख्नुहुन्छ, कोही कोही अब चिनेको भेटेकोहरूले भनिराख्नुहुन्छ, बाबु म त यत्रो समय भयो आएको तर अहिलेसम्म सोचेको पुरा भएको छैन, 7-8 वर्ष भइसक्यो, 4-5 वर्ष भइसक्यो, तर पनि परमेश्वर पितालाई मैले प्रार्थना गर्न नसकेको हो कि परमेश्वर पिताले मलाई नदेख्नु भएको कि त्यसरी भन्नुहुन्छ। त्यो भनेको के भन्दाखेरि अब तपाईँले प्रार्थना पनि गर्नुहुन्छ, बरु मैले निरन्तर प्रार्थना गर्दिनँ तर पनि परमेश्वर पिताले मलाई निरन्तर आशिष बर्साइराख्नु भएको छ। किन भन्दाखेरि आत्मामा परमेश्वर पितालाई राख्न सक्नुपर्छ सदा सर्वदाको लागि। अब हामी कतै गइन्छ समस्या पर्छ, अब बिरामी हुनु मात्रै समस्या होइन, कस्तो कस्तो आपद विपद आइपर्छ नि त हामीमाथि होइन। हामीलाई पनि हाम्रो यस केन्द्रलाई पनि आपद विपद आइपरेको थियो, तर त्यो समस्यालाई हामीले समस्या भनेर हेर्ने होइन र कि परमेश्वर पिताको शास्त्रमा लेख्नुभएको छ, हजुरले हेर्न सक्नुहुन्छ। त्यो समस्या भनेको हाम्रो परीक्षण हो अरे। तिमीहरू त्यो समस्यामा कसरी अडिक्ट हुन सक्छ, त्यो समस्याबाट भाग्यो भने भाग्यो। हामी यहाँ यतिजना थिएनौँ पहिला, हामी पहिलाको भवनमा सबैले देख्नुभयो होला, तर जति पनि केलिएर यहाँ बस्नुभयो नि तपाईँहरू बल्ल परमेश्वर पिताको सन्तान हुनुहुन्छ। जस्तो पनि समस्यामा अडिग भएर परमेश्वर पितालाई आत्मामा मनन गरेर राख्न सक्नुपर्छ, त्यो बल्ल परमेश्वर पिताको सन्तान हुन्छ। वचनलाई कहिले पनि खेर जान नदिनुहोस् कि जस्तो हामीले पानीलाई युटिलाइज गरेर थाप्यो भने त्यो खानाको लागि उपयोग हुन्छ नि, त्यसै गरी यो वचनलाई पनि आत्मामा ग्रहण गर्नु। त्यो पानी खेर गयो भने फालिन्छ, मान्छेको पैतालाले कुचेर हिँड्छ नि, त्यसै गरी यो परमेश्वर पिताको वचन पनि त्यही हो। तपाईँले जति पनि यहाँबाट पस्किराखेको छ नि, मैले मात्रै मेरो वचनले कसैलाई नछोला, कोही न कोहीलाई त छुन्छ नि मेरो मुखबाट निस्केको वचनले। त्यस वचनलाई खेर नजान दिनुहोस्, आत्मामा ग्रहण गर्नुहोस्। अवश्य परमेश्वर पिताले आशिष फलाइसक्नुभयो, त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। समय धेरै लिएको भए क्षमा माग्दै म हजुरहरूको सामुबाट उजेल पर्न चाहन्छु। त परमेश्वर पितालाई करोड करोड धन्यवाद।
बहादुर सरलाई फेरि पनि वचनको निमित्त स्टेजमा स्वागत गर्न चाहन्छु। त ईश्वरलाई गिन्तीको धन्यवाद येशू मसीहको नाउँमा।
आजको कार्यक्रम सञ्चालिका हाम्रा प्रभावकारी ढङ्गमा कार्यक्रम चलाउनु भएको छ। पूजा म्याडमलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र सम्मान गर्छु। यसै हाम्रा ईश्वरीय बहुसंस्कृत भजन संस्कार केन्द्रका हाम्रा अग्रज अगुवा, महान अगुवा, प्रमुख तथा उपप्रमुख म्याम हजुर र सर हजुरलाई म हार्दिक सम्मान तथा नमस्कार व्यक्त गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण लिडर साथीहरू र परमात्मा परमेश्वरको आत्मिक विश्वासी सन्तानहरू पनि म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक सम्मान तथा नमस्कार गर्न चाहन्छु। विशेष गरी भनाइ र बुझाइमा फरक पर्न सक्छ, तर यति मात्रै सोध्नु होला कि हामी परमेश्वरको सन्तान हो भन्न खोजेको, हामी परमेश्वरको सन्तानै हौँ भनेर चाहिँ परमेश्वरको राज्यमा म प्रवेश गरेको 7-8 वर्ष, 7 वर्ष पुरा भएर 8 वर्षमा चल्दै चलिरहेको छ। विगतका दिनहरूमा मेरो केही समस्याहरू, शारीरिक समस्या भन्नाले मलाई पेटको समस्या अलिकति थियो कि कहीँ पनि गए पनि जहाँ जस्तो ठाउँमा गएर केही चिज खान पनि खाँदाखेरि के हुन्छ, मलाई खाना नपच्ने। सानो एउटा एक कप चिया र सानो एउटा पकौडा खाए पनि मेरो पेटमा डाइजेस्ट नहुने र त्यो एउटा सानो पकौडा खाए पनि चिया खाए पनि कहीँ गएर घरदेखि बाहिर गएर घरमा आएपछि पनि 7 दिनसम्म मैले टोयलेट गरिरहनु पर्ने स्थिति थियो। त्यसले भएन। कमसेकम 2074 सालमा मैले ग्रहण चङ्गाइ गरेँ त याद आउँछ। ग्रहण चङ्गाइ गर्नुभएको मेरो म्याडमहरूलाई पनि म याद गर्न चाहन्छु। उहाँलाई पनि जहाँ जस्तो अवस्था भए पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र हुँदै गर्दा मलाई यति छिटो एक्सन भएन, परमेश्वरले मलाई यति छिटो चुन्नु भएन। 2-3 वर्ष लाग्यो, 3 वर्ष लाग्यो, 74, 75, 76, 3 वर्षपछि मात्र मैले अलिकति महसुस भयो कि मलाई परमेश्वरको राज्यमा आएपछि यो क्रिया मलाई राम्रो भइसकेको छ, एक्सन गर्नुभएछ, परमेश्वरले मलाई चुन्नु भएको छ, मेरो समस्यालाई मसीह येशूमा हाट गरिसक्नु भएको छ भन्ने मैले पूर्ण विश्वासको साथमा फेरि म अगाडि बढिरहेको छु। म पनि भजन सङ्ग्रहमा लेखिएको छ, एक दिन त जाने हो संसारै छोडेर, भर परौँ है, विश्वासै गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है। भन्नु मतलब हामी कोही अजम्बरी कोही छैन। हामी एक दिन त हामी जसरी पनि जाने हो यो, तर जाने दिन थाहा छैन। र बाँचुन्जेल हामी चाहिँ के हो, कसरी रहनु पर्यो? आनन्द, सुख, शान्ति, आनन्दले, हाँसी खुसी आनन्दले चाहिँ बस्न जिउनु सक्नु पर्यो कि। मेरो त यही भनाइ छ। त्यो कहिले हुन्छ? जब हामी परमात्मा परमेश्वरमा विश्वासमा हुन्छौँ, हामी परमेश्वर पितालाई हामीले निरन्तर हामी पुकार गर्छौँ, तब मात्र हामीलाई हाम्रो जीवनमा आनन्द, सुख, शान्ति र सधैँ हाँसी खुसी हामी दिन बिताउन सक्छौँ। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। फेरि पनि ईश्वरलाई धन्यवाद चढाउनु। र एउटा सानो वचन पनि भन्न चाहन्छु म कि यूहन्ना 8:12 लेख्नु भएको छ कि येशू भन्नुहुन्छ, म संसारको ज्योति हुँ, मलाई पछ्याउनेहरू अन्धकारमा कहिल्यै पनि चाहिँ अन्धकारमा कहिले पनि हिँड्नु गर्ने छैन, र त त्यसले तपाईँलाई सधैँ ज्योतिमा डुलाउनु हुनेछ भनेर भन्नुहुन्छ। त्यो भन्नु मतलब परमात्मा परमेश्वरले हामीलाई परमात्मा परमेश्वरलाई हामीले निरन्तर प्रार्थना गर्ने, निरन्तर पुकार्ने, त्यो कहिल्यै पनि हामीलाई चाहिँ नै आँधेरो अन्धकारमा चाहिँ नै हिँड्नु गर्ने छैन भनेर भन्नुभएको छ। समस्या छ, पीडा छ, दुःख छ हामीलाई, त्यो मान्छेलाई थाहा लाग्छ कि को मान्छेले कति दुःख परिरहेछ, कति चिन्तामा परिरहेछ भन्ने तपाईँको चेहराबाट थाहा लाग्छ। कति समस्या परिरहेछ भने त्यो चेहरा आँधेरोपन देखाइ एक दुसरालाई प्रकट गरेको हुन्छ कि मलाई थाहा हुन्छ कि उहाँलाई के समस्या परिरहेको छ भन्ने कुरा उहाँको मोरलले थाहा लाग्छ, उहाँको एक्टिभिटिज, उहाँको अनुहारले थाहा लाग्छ कि कति दुःख कष्टमा परिरहेको छ भन्ने कुराहरू एक दुसराले थाहा लाग्छ कि। त्यो कहिले पनि परमात्मा परमेश्वरलाई हामीले पुकार गऱ्यौँ, निरन्तर हामीले उहाँलाई प्रार्थना गऱ्यौँ भने त्यो कहिले पनि चाहिँ अन्धकारमा आँधेरोमा कहिले चाहिँ हामीले हिँड्नु गर्ने छैन। अर्को सामने हामीले छाती फोडेर एकदम हाँसिलो मुख गरेर हिँड्नु हामीले पार्ने हुनेछ परमात्मा परमेश्वरले। भन्नु मतलब सधैँ हामी परमात्मा परमेश्वरले पुकार गर्नु, निरन्तर प्रार्थना गर्ने। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यो हामी निरन्तर आफ्नो महिमामा जुट्दै जाउँ, परमात्मा परमेश्वरको महिमा गरौँ, परमात्मा परमेश्वरलाई हामीले प्रशंसा गरौँ। त हामीलाई फेरि हामीले मलाई मात्रै होइन, हामी सारा जति पनि परमात्मा परमेश्वरको सन्तानहरू यहाँ उपस्थित भएका छौँ, परमात्मा परमेश्वरको उपस्थिति सामने आउने सामने हामी उपस्थित भएर हामीले काम गरेका छौँ, महिमा गरेका छौँ। र हामीलाई चाहिँ सधैँ खुसी, आनन्द र शान्ति तुल्याउने हुनेछ भन्दै मेरो आज छोटो वचन यहाँ आएर समाप्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। धन्यवाद।
धन्यवाद ईश्वरलाई। हल्ला नगरिकन वचन सुन्नुहोला येशू मसीहको नाउँमा। चट्ट छ वचन मैले त खाएँ है, चट्ट छ वचन मैले त खाएँ है, मन पर्यो मलाई त फेरि खाने है, मन पर्यो मलाई त फेरि खाने त किनकि वचनले नै हामीलाई बचाउँछ, वचनमा नै जीवन छ र वचनले नै हामीलाई धार्मिकतामा डोर्याउनुहुन्छ होइन। ईश्वरलाई अनगिन्तीको धन्यवाद। त्यसैले चट्ट छ वचन मन पर्यो मलाई त फेरि खाने होइन। र फेरि पनि हामी सरको मुखार बिन्दु भएर स्वयं परमेश्वर बोलेर नै मिठा मिठा वचनहरू परमेश्वरको आत्मा भएर सरले छर्नु हुनेछ होइन। ईश्वरलाई अनगिन्तीको धन्यवाद। र भर्खरै हाम्रो मिनबहादुर सर जानुभयो वचन छरेर, उहाँलाई पनि परमेश्वरको परिपूर्ण आशिष। र हाम्रो सर हजुरलाई वचन छर्नको निमित्त यस स्टेजमा स्वागत गर्न चाहन्छु र ईश्वरलाई अनगिन्तीको धन्यवाद। हामी ईश्वरको वचनद्वारा नै हाम्रो आत्मालाई के गर्नेछौँ त? तृप्त गर्नेछौँ होइन। ईश्वरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। म्याम हजुरलाई पनि अझै जोरदारले सम्मान गर्नुहोला र ईश्वरलाई अनगिन्तीको धन्यवाद। परमेश्वरले वचनद्वारा न भन्नुभएको छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। परमेश्वरले हामीलाई शान्ति किन छोड्नुभयो त? हाम्रो हृदय व्याकुल नहोस्, भयभीत नहोस् भनेर होइन। परमेश्वरले दिनुहुन्छ, हाम्रो फाइदाको निमित्त दिनुहुन्छ कि जे कुरा दिनुहुन्छ उहाँले हेरेर जाँचेर बुझेर कुन कुराले मेरो सन्तानलाई सधैँभरि अडिग हुनेछ, कुन कुराले मेरो सन्तानलाई फाइदा हुनेछ, कुन कुराले मेरो सन्तानलाई सहज हुनेछ र यसलाई आनन्द हुनेछ भनेर परमेश्वरले त्यो मात्र हेरेर हामीलाई दिनुहुन्छ। हाम्रो इच्छाले, हाम्रो जबरजस्तीले माग्यो भने त त्यो के हुनेछ त? एकछिनको क्षणिकको लागि मात्र। तर परमेश्वरले दिएको कुराहरू त सधैँभरि परमेश्वरले हाम्रो फाइदाको निमित्त हेरेर दिनुहुँदो रहेछ होइन। ईश्वरलाई अनगिन्तीको धन्यवाद। यस्तो शान्ति छेडेर जानुहुने परमेश्वर पितालाई फेरि पनि अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। र आज हामी फेरि आदर्श मनको प्रार्थनाको समय भइरहेको छ र आदर्श मनको निमित्त हाम्रो मन्जु म्यामलाई स्टेजमा स्वागत गर्न चाहन्छु। त ईश्वरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु। जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमेश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। म येशू मसीहको नाउँमा सम्पूर्णले शिरभन्दा माथि लगेर धन्यवादको बलिसहित ताली बजाउनु होला। त्यसै गरेर धन्यवाद गर्छु यसै ईश्वरीय बहुसंस्कृत भजन सत्सङ्ग केन्द्रको हामी सम्पूर्ण साथै परमेश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरेर यसै केन्द्रको लिडर सर हजुर, म्याम हजुर लगायत सम्पूर्ण ईश्वरको आत्माद्वारा जन्म लिनुहुने आत्मिक सन्तानहरूप्रति साथै बाजुबाजन सरहरू लगायत आज क्यामेराम्यान प्रशासन सरहरूलाई पनि म एक मुष्टमा नमस्कार साथै परमेश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वरले आदर सम्मानको प्रार्थनाको लागि चुन्नुभयो, यसको लागि पनि परमात्मालाई धन्यवाद। सम्पूर्णले आत्माको आँखा बन्द खोल्नुहोला, संसारको आँखालाई बन्द गर्नुहोला, आफ्ना बिन्ती पुकार परमेश्वरमा जाहेर गर्नुहोला। सुन्नेवाला परमेश्वर हुनुहुन्छ। म सुरु गर्दैछु। परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नाउँमा। यस भवनको चारै ढोका चारै किल्ला स्वर्गदूत खडा गरी रक्षा सुरक्षाका साथ राख्नुभयो परमात्मा। हे परमेश्वर, आजको महिमा पहिलो प्रार्थना भयो, भजन भयो, गवाही भयो, वचन भयो। आज आदर सम्मानको प्रार्थनाको लागि मलाई चुन्नुभयो पिता, यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नाउँमा। हे परमात्मा, जतिलाई ल्याउनु भयो, चुन्नुभयो पिता, हजुरको इच्छा हजुरको योजना अनुसार डोर्याउनु भयो पिता। आज आउन नपाउनेहरूलाई पनि आगामी दिनमा आउने योग्यको हजुरले बनाइसक्नुभयो पिता। आदर सम्मानको प्रार्थनाको लागि हजुरले एकदम स्वर्गको ढुकुटीमा हजुरले ग्रहण गरिसक्नुभयो, जुन ढुकुटीबाट हजुरलाई आदर सम्मान गर्नुभएको छ परमेश्वर, त्यस ढुकुटीमा पनि भरिपूर्णको आशिष हजुरले दिइसक्नुभयो परमात्मा। जसले आदर सम्मान गर्न सक्नुभएको छैन परमेश्वर पिता, तिनीहरूलाई पनि आगामी दिनमा आदर सम्मान गर्ने योग्यको हजुरले बनाइसक्नुभयो परमेश्वर। हरेकका दुःख कष्ट बाधा अडचन पीड समस्या अवरोध अशान्ति आर्थिक नैतिक शारीरिक मानसिक पारिवारिक व्यवहारिक जति पनि समस्याहरू छन् परमात्मा, हजुरले चाहिँ आदर सम्मानद्वारा येशू मसीहको नाउँमा हटाइसक्नुभयो र स्वर्गको सुख शान्ति आनन्द खुसी धन सम्पत्ति जग्गा जमिन घरबार के राखिदिनु भएको छ परमात्मा, आँखाको पछाडि छ भने नि प्रत्यक्ष आँखाको अगाडि गरेर देखाइसक्नुभयो परमात्मा। हजुरले एकदम येशू मसीहको नाउँमा हे परमात्मा, हे परमेश्वर पिता, दिनमा आउने महामारी र रातमा आउने बाणदेखि नडराउ मेरो सन्तान, तिमी आगो भएर जाँदा नि जल्न दिने छैन, समुद्र भएर जाँदा नि डुब्न दिने छैन, खोला भएर जाँदा नि बग्न दिने छैन भन्नुभएको छ परमात्मा। हरेक समस्याका बन्धनहरूलाई यसै आदर सम्मानद्वारा हटाइसक्नुभयो र उन्नति प्रगतिका मार्गहरू तयार गरिसक्नुभयो। संसारले तुच्छ बनाएको छ, आज संसारका सामुन्ने हजुरले उच्च स्तरमा राखिसक्नुभयो। डाँडामा बसालेको सहर जस्तै झलमल पारिरहनु भएको छ परमात्मा। धन्यवाद गर्छु पिता येशू मसीहका नाउँमा। आज संसारले तुच्याएका मान्छेहरूलाई उच्च स्तरमा राख्नुभयो, खोलाको छेउको बिरुवा जस्तै हराभरा बनाइरहनु भएको छ, हरियो खर्कमा लगेर चराइरहनु भएको छ परमात्मा। जति पनि हजुरका सन्तानहरूलाई के को खाँचो छ, के को आवश्यकता छ परमेश्वर, हजुरले स्वर्गको ढुकुटीबाट स्वर्गको सम्पत्तिबाट खाँचो र आवश्यकता पुरा गरिदिइसक्नुभयो परमात्मा। धन्यवाद गर्छु म येशू मसीहका नाउँमा। माग्नुले के माग्नु परमेश्वर पिता, माग्नुभन्दा पहिला नै हजुरका सन्तानको खाँचो र आवश्यकता जाँचेर हजुरले पुरा गरिसक्नुभयो भन्दै परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नाउँमा। हजुरको एकमात्र जीवित सन्तान स्वयं म येशू मसीह भएर माग्छु, सबैले भन्नु आमेन। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरेर धन्यवाद गर्छु आजको सञ्चालिका हाम्रो पूजा म्याडमलाई पनि ईश्वरको भरिपूर्ण आशिष साथै नम्र नमन भन्न चाहन्छु। हस्त परमेश्वर पिताको जय होस्, परमेश्वरको महिमा होस्, हामी सबैको भलो होस् भन्दै आज बिदा हुन चाहन्छु। हस्त नमस्ते।